त्यसैले गर्दा एकताको अर्को महत्त्वपूर्ण बुँदा के अरे? प्रेम। त्यसैले आजको शीर्षक चाहिँ हामी एकतामा बस्न चाहन्छौँ भने, शान्तिमा बस्न चाहन्छौँ भने हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। आमेन। प्रेम भनेको धेरैचोटि व्याख्या विश्लेषण गलत किसिमले गरिन्छ। प्रेम चाहिँ आजकल केटाकेटीले लुकी लुकीकन लभ गर्ने कुरालाई चाहिँ प्रेम भनेर व्याख्या गरिन्छ। अनि नेपाली संस्कारमा कुरा भने खासमा प्रेमलाई व्यक्त गर्ने चलन कम हुन्छ, दायित्व बढी गरिन्छ नेपाली समाजमा, तर प्रेमलाई व्यवहार रूपमा व्यक्त गर्ने कुराहरू चाहिँ कम गरिन्छ। कतिचोटि प्रेमलाई मुखले पनि व्यक्त गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ व्यवहारले देखाउनु पर्ने हुन्छ। त्यसैले जब कुनै पनि घरमा प्रेम छैन भने, कुनै पनि मण्डलीमा प्रेम छैन भने, कुनै पनि सन्तानको बिचमा प्रेम छैन भने, कुनै पनि समाजमा, टोलमा, गाउँमा प्रेम छैन भने त्यहाँ के हुन्छ? वल्लो टोलले पल्लो टोललाई काटा र काट गरिबसेको हुन्छ। हाम्रो गाउँघरमा पनि हामी सानो हुँदा धेरै हामी जात्रामा जान्थ्यौँ, प्रत्येक जात्रामा रगत बगेको हुन्थ्यो, बिना न्युको बिना काममा त्यत्तिकै वल्लो गाउँकोले पल्लो गाउँको हुरले हानिदिइहाल्थ्यो, काटाकाट गर्ने साना साना न्युहरूमा। त्यो भने के हो? प्रेम नभएको, दुष्टता भएको, खराबी भएको, अरूको विषयमा बेमतलब भएको। त्यो प्रेम नभएकै कारणले गर्दा मानिसहरूले आज कसैको छोरीबारी बलात्कार गर्ने हो। प्रेम नभएकै कारणले गर्दा आज कसैले कसैको खेत आँठो मिच्ने हो। प्रेम नभएकै कारणले गर्दा कसैले कसैको विरुद्धमा मुद्दा हाल्ने हो। प्रेम नभएकै कारणले कसैले कसैलाई पिट्न जाने, ग्याङ बनाउने कुरा हो। प्रेम नभएकै कारणले गर्दा कसैले कसैको गरिरहेका कामहरूमा अवरोध गर्ने हो, खोस्ने हो, प्रेम नभएको कारणले गर्दा। त्यसले गर्दा हामी क्रिस्चियनहरूले जब हाम्रोमा प्रेम छैन भन्ने कुनै कुरा तपाईँ कुनै दिन तपाईँलाई थाहा लाग्यो भने तपाईँ थाहा पाउनु, तपाईँ सिद्धिनु भयो, तपाईँ मुखको क्रिस्चियन हो, तपाईँ क्रिस्चियन होइन। तपाईँ जोसुकै होस्, सानो सानो तपाईँ मन दुख्ने, तपाईँ कुरा काट्ने कुरा त धेरै छोडिदिनुहोस्। तपाईँको घरको मान्छे मारेको छ भने पनि एउटा क्रिस्चियनले क्षमा दिनुपर्छ अनि त्यो मान्छेलाई प्रेम गर्नुपर्छ। तपाईँको घरको मान्छेलाई मारिदिने मान्छे भनेको तपाईँको शत्रु भएन। तपाईँको छोरीलाई कसैले बलात्कार गर्यो भने शत्रु भएन। तपाईँको खेत कसैले लुट्यो भने शत्रु भएन। तपाईँको हानि नोक्सानी गरायो भने तपाईँको शत्रु भएन। तपाईँको कुरा काट्दै हिँड्यो भने शत्रु भएन। तपाईँले गरिरहेको कामहरू व्यवहारमा अवरोध गर्नु शत्रु भएन, भयो। तर तपाईँ क्रिस्चियन हो भने त्यसो गर्नेलाई पनि तपाईँले के गर्नुपर्छ? बाइबलले के भन्छ? के गर भन्छ? क्षमा दे भन्छ, प्रेम गर भन्छ, भोकाउँछ भने खान दे भन्छ, लुगा रहेछ लाउन दे भन्छ, पैसाको अभाव पैसा दे भन्छ, चामल रहेछ चामल किनेर दे भन्छ। कतिजना शत्रुलाई तपाईँले खेदो गर्नेलाई चामल किन्न तयार हुनुहुन्छ? कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्। खै त यता त कसरी उठाउँदो रहेछ? उठाउन सक्ने आँटै छैन अनि के उठाउनु त? कुरा त ठिकै हो नि त, उठाउँला फेरि गुरुबाले पत्याउनु नि भनेर लाएर नि होला। त्यसो हामी परमेश्वर आज्ञाकारी भयौँ त? भयौँ? भएन। किन हामी पनि अरू जस्तै भयौँ। हामीलाई माया गर्नेलाई माया गर्ने भयौँ, हाम्रो घरमा हामीलाई उसको घरमा बोलाएर खाना खान दिने भयो भनेदेखि हामी पनि उसलाई बोलाएर खान दिने भयौँ। हामीलाई कसैले अलिक ल्याउँछ भने हामी पनि यसो केही लगिदिउँ जस्तो गर्ने भयौँ। हामीलाई गरेर दारा किन्यो भने हामी पनि गरेर दारा किन्ने भयो, अझ बढी गर्ने भयौँ। त्यसो भए अन्य जाति मान्छे र हामीमा के फरक भयो त? यो कोठामा बस्ने मान्छेमा के फरक भयो त? यो हलमा बस्ने मान्छेमा के फरक भयो त? अनि हामी परमेश्वर आज्ञा पालन हामी पनि गर्दछौँ, तिनीहरूले पनि गर्दछन्। हामी चर्चमा आइआइकन आज्ञा पालन गर्दछौँ, तिनीहरू चर्चमा नआइ नआइकन आज्ञा पालन गर्दैनन्। हामी येशूका मान्छे क्रिस्चियन भन्यो भनिकन हामी आज्ञा पालन गर्दैनौँ, तिनीहरू म हिन्दू हुँ, बुद्धिस्ट हुँ, मुस्लिम हुँ भनेर आज्ञा पालन गर्दैनन्। फरक चाहिँ के भयो त? अरू हेर्दा चाहिँ क्रिस्चियन भन्ने त देखियो, ए यिनीहरू क्रिस्चियन डलरवालाहरू, गाई खानेहरू, आमा बेचुवाहरू भनेर पनि भन्ने पनि भए। तर इनाम चाहिँ के हुने भयो त? तिनीहरूको हालत र हाम्रो हालत उस्तै हुने भयो। किनभने तिनीहरूले पनि आज्ञा पालन गरेन, हामीले पनि आज्ञा पालन गरेनौँ। के गर्ने हो त अब? अनि यता येशूको समयमा त चेलाहरू त मरे नै क्षमा दिए नि त, हामी त अहिले 21औँ शताब्दी छौँ भन्छन् कसरी कसरी व्याख्या गरेर। 2005 भने कति वर्ष अगाडि हो?
21 वर्ष अगाडि उडिसामा गाडीमा आइरहेको श्रीमान दुईटा छोरा जलाइदियो त्यहाँको हिन्दूहरूले, सबै मारिदियो, मान्छे पक्रियो, अदालतमा लग्यो, मुद्दा चल्यो। पत्रकारले सोध्यो, त्यो आमा मात्रै बाँकी छ अब त्यहाँ, सायद अर्को छोरी चाहिँ मलाई डिटेल थाहा भएन, तर अर्कोबाट छोरी रहेछ बाँकी। अनि त्यो आमालाई गएर सोध्यो, श्रीमान बिताउने बिकाउने के अरे बितेको अर्थात् जलाइदिएर मारिदिएको, दुईवटा छोरा मारिदिएको आमालाई गएर सोधियो पत्रकारले, के भन्नुहुन्छ यिनीहरूलाई कस्तो सजाय दिनुपर्छ? हाम्रो नेपालमा हामी के भन्थ्यौँ? मृत्युदण्ड मृत्युदण्ड भन्थ्यौँ होइन, भन्थ्यौँ होइन, हामी नेपालमा भए, इन्डियामा पनि भन्छन्, तर नेपालमा पनि यदि क्रिस्चियन भए चाहिँ के भन्थ्यो? त्यो दिदीले के भन्नुभयो तपाईँलाई थाहा छ? उहाँले भन्नुभयो, मेरो जे थियो गइसक्यो, मेरो के थियो, मेरो जे थियो छोरा श्रीमान गइसके। अब यो मान्छेको घरमा उसले थाहा पायो नि त, त्यहाँ 4-5 वटा परिवार छ, बच्चाहरू रहेछन्, त्यही मान्छेले काम गरेर भात खुवाउँदो रहेछ, त्यो थाहा भयो नि त उसलाई। उनले भने नि, मलाई थाहा छ नि इन्डियाको कानुनले के भन्छ, यदि मेरो तर्फबाट भन्नुहुन्छ भने चाहिँ म चाहन्छु इन्डियाको कानुनले मिल्छ भने उहाँलाई छोडिदिनुहोस्, ताकि उहाँको बालबच्चा अलपत्र नपरुन्, भोकभोकै नपरुन्। अब यो मान्छेले काम गरेर फेरि उसको बालबच्चा पालोस्। के अचम्म कुरा, मान्छे आफ्नो श्रीमान र छोरा मार्नेको बालबच्चालाई हेरेर उनी के भन्दैछन्, यो मान्छे छोडिदिनुहोस् ताकि उसले आफ्नो बालबच्चा पालोस्। यो के मन होला? यो चाहिँ स्वर्गको मन होला नि होइन, स्वर्गबाट आएको छपफपै झरेको दिदी होला नि, त्यो चाहिँ के पृथ्वीकै हो। अनि उहाँले चाहिँ सक्नु हुँदो रहेछ त। तर तपाईँलाई आज कसैले फलानी नि फलानी भनेर कसैले भन्दैछ, कम्ता कन्जुस छैन भनेर भनिदियो होला, अथवा केही न केही तपाईँको चरित्र विषयमा प्रश्न उठायो होला, तपाईँलाई कसैले सुनाइदियो होला। अब तपाईँ के गर्न तयार हुनुहुन्न? क्षमा दिन तयार हुनुहुन्न। म त मासु खाउँ जस्तो लाग्छ नि भनेर विश्वासले त भन्न मिल्दैन, तर मनमा चाहिँ त्यस्तै हुन्छ होला, रगत पाइ नि खान्थ्यो जस्तो हुन्छ होला नि होइन। विश्वासले त्यसो भन्न मिल्छ? मिल्दो रहेछ? त्यसो भए यो नमिल्नुको कारण के हो? येशू ख्रीष्टको प्रेम त्यो मान्छेमा छ भने ऊ मर्न परे पनि माया गरिरहन्छ आफ्नो शत्रुलाई। अब येशूको प्रेम यहाँ छैन, मुखको मात्र क्रिस्चियन छ भने चाहिँ त्यसले सानो सानो कुरामा पनि न्यु खोजेर मलाई किन त्यसो अरे त, मलाई किन त्यसो भने त, मलाई त्यसो के भनेको त, मलाई पुरै नदेखेको, मेरो पाइलामा गोबर लाएको होइन, गाउँघरमा हुन्छ नि त्यस्तो शब्दहरू। त्यसो गर्दा गर्दै गनगन गर्दा गर्दै बुढो भएर मर्छ त्यस्तो मान्छे। के इनामको कुरा गर्ने, के क्रिस्चियन भन्ने, के चर्च आउने? त्यसैले मित्रहरू, हामी साँच्चै क्रिस्चियन हो भने तपाईँलाई के मन लाग्छ होइन, तपाईँ क्रिस्चियन हो भने येशू ख्रीष्टले के भन्नुहुन्छ त्यही कुरा मात्रै गर्ने हो। आमेन। यूहन्ना 13:34 के लेखेको छ? यूहन्ना 13:34 के लेखेको छ? कसरी भेट्नुभयो? एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई के गर? अब येशूले हामीलाई कस्तो प्रेम गर्नु भन्छ कसरी थाहा हुन्छ त? उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दा हामीलाई बचाउनलाई चाहिँ उहाँ क्रुसमा आफै मर्नुसम्म तयार हुनुभयो। त्यसरी प्रेम गर्नुभयो येशूले। चिजबिज दिया होइन, मिठो खान दिया होइन, लाउन दिया मात्रै पनि होइन, खाँचो गरेर 1-2 लाख पैसा मात्रै दिया पनि होइन। प्रभुले के गरेको हामीलाई बचाउनलाई उहाँ क्रुसमा आफै काँटी ठोकेर पीडादायी मृत्यु सहन तयार हुनुभयो। त्यति धेरै माया गर्नुभयो हामीलाई बचाउन निम्ति, त्यति दुःख कष्ट सहेर पनि मरेर पनि आफूलाई हामीलाई बचाउनु भयो, त्यति धेरै माया गर्नुभयो। अनि यहाँनिर के भन्नुभयो? प्रभुको डिमान्ड चाहिँ के रहेछ त? जस्तो प्रेम मैले जस्तो प्रेम तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरू पनि एकअर्कालाई के गर? त्यस्तै प्रेम गर भनेको एक अर्काको लागि जरुरत पऱ्यो भने मर्न तयार हुनुपर्छ भन्न खोजेको। उसलाई बचाउन निम्ति म मर्न तयार हुनुपर्छ। यही बुझेको कारणले गर्दा कैयौँ मान्छेहरू अफ्रिकाको त्यो गोमन सर्प लाग्ने ठाउँमा, करेन्ट सर्प लाग्ने ठाउँमा, बिच्छीले टोक्ने ठाउँमा, जङ्गलको बाटोहरू बाघ भालु लाग्ने ठाउँमा, जङ्गली मान्छेले शिकार गर्ने ठाउँमा, त्यस्तो ठाउँमा मान्छेहरूले सुसमाचार लिएर गए। अनि कतिले मार्न ठिक परे, कति मारिए, तर पनि तिनीहरू निरन्तर गए। किन? परमेश्वरले मलाई जसरी प्रेम गर्नुभयो आफै मरेर, म पनि यी मान्छेहरूलाई परमेश्वर प्रेम पुर्याएर त्यसरी मरेर तयार छु भनेर भने। र मैले तपाईँहरूलाई पहिले पनि सुनाएको छु, यो नागाल्यान्डमा सुसमाचार सुनाउन जाने मान्छेले स्कटिस कि जर्मनको मिसनरीहरू दुईजना श्रीमान श्रीमती, पहिलेदेखि मिसनरी थियो त्यहाँ आएको, तर उनीहरू कम्पाउन्ड गरेर बसे अनि कहिलेकाहीँ जाने के के बाँड्ने गर्थे तिनीहरूले, सुसमाचार सुनाउँथे उनीहरूले पनि। तर तिनीहरूले के गर्यो भने आफ्नो स्ट्यान्डर्ड, आफ्नो रहनसहन, आफ्नो लुवाई खुवाई, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्दै होइन, कम्पाउन्डको घरमा सुरक्षित किसिमले बस्दै तिनीहरूले गएर यसो बेला बेलामा छरे। तर त्यो कुरा नागाल्यान्डका त्यो आदिवासी भनेको जङ्गलमा बस्ने मान्छेले बुझे त? नागाहरूले बुझे त? बुझेनन्। धेरै वर्ष भयो मान्छे विश्वासमा आएनन्, एक दुईटा दोमासे यसो अलिअलि आए जस्तो गए जस्तो भयो। त्यसो एउटा परिवारलाई श्रीमान श्रीमतीले प्रार्थना गरेर उनीहरूलाई यस्तो खालको महसुस भयो कि हामी चाहिँ उनीहरू जस्तै बन्नलाई उनीहरूकै बस्तीमा जाने, हामी कम्पाउन्डमा नबस्ने, हामी पैसा नलाने, हामी लुगा पनि नलाउने, भएको लुगा सबै उनीहरूले कम्पाउन्डमा कहाँ छोड्नु पनि छोडे, झोला सोला सबै छोडे, बाइबल पनि त्यहीँ छोडे। अनि त्यहाँका मान्छेले जसरी यो यति मात्रै ढाक्थे नि, तलको मात्रै, अनि दिदीबहिनीले यस्तो मात्रै के ढाक्थे नि होइन, झारपात के लगाएर, उनीहरूले पनि ठ्याक्कै दिदीबहिनीले ब्रा र पेन्टी मात्रै, श्रीमानले सायद अन्डरप्यान्ट जस्तै अर्थात् सानो कट्टु जस्तो मात्रै, त्यस्तो मात्रै केही लगायो, त्यो छोप्ने मात्रै काम गर्यो। अनि तिनीहरू तिनीहरूको छेउमा जान खोज्यो, तिनीहरू कता पाइन्छ त्यता गए, प्रार्थना गरेर रेडी भएर, अब यिनीहरूले त मार्छन् नि त, पहिले पनि कतिजना मारे होलान्, मर्न तयार भएर प्रार्थना सहित गए तिनीहरू। तर तिनीहरूको मनमा के थियो, म यिनीहरूलाई परमेश्वरको प्रेममा बचाउन चाहन्छु। यिनीहरूप्रति उनीहरूको प्रेम ओतप्रोत भएको थियो। कसले चाहिँ गर्छ त, कसैले कसैले त्याग गर्नुपर्ने भयो, कोही न कोही मर्न पर्ने भयो प्रभुको निम्ति। अनि तिनीहरू त्यहाँ गए। अनि मैले त पहिले नै कथा सुनाएको छु तपाईँहरूलाई, तिनीहरूले देख्ने बित्तिकै चाचा चुचु गरे, मान्छे भेला भए होइन, त्यो जङ्गली मान्छेहरू, अनि गरे भागे जस्तो गरे, फेरि आएर यसो छोए जस्तो गरे, तिनीहरू चुपचाप बसे, तिनीहरू यता लछारे उता घिच्याए। अनि पछि राजा आयो, सबैजना भेला भए, घेरा हाले, घेरा हालेपछि तिनीहरू सबै लए, चारैतिरबाट त्यो भाला त ठिक पारेर छ, कतिखेर मरिन्छ थाहा छैन, उनीहरू त्यहाँ रेडी भएर गयो। अनि उनीहरूले अब के के परीक्षण गर्यो नि त उसको चलनअनुसार, अनि उनीहरूले सायद खतरा महसुस गरे, महसुस कम गर्यो होला, त्यसो उनीहरूले मारिहालेन। अनि उनीहरूले खिच्यायो, त्यो हुन्छ नि हामीले बाँदरहरूको बच्चा ल्यायो भने कसरी हाम्रो नानीहरूले खेलाउँछ जिस्क्याउँछ होइन, त्यस्तै गरेर उनीहरूले खेलाए। उनीहरू चुपचाप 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 बसे। अनि एक दुई दिन बित्यो, तिनीहरू के के खाए कसो गरे, तिनीहरू त्यत्तिकै बसेका छन्, मारिहाले छैनन्, कतिखेर मार्छन् थाहा छैन। पछि तिनीहरूको मनमा के भयो भने दया लाग्यो, अनि तिनीहरूले खाँदै गरे अलिकति यसो जुठो अलिकति केही दिए, केही दिए, उनीहरूले जे भने मान्न तयार छ नि त त्यहाँ त। अनि उनीहरूले त्यो दिएको डरे डरे के भने फेरि थाहा भएन, दिया हो कि के भने हो कि थाहा भएन, फेरि डरे डरे समाते। अनि उनीहरूले खाएर देखाए, के गरे, तिनीहरूले पनि त्यो खाए। मन परोस् नपरोस्, किरा हो कि फट्याङ्ग्रो हो कि सर्प हो कि भ्याकुत हो कि के हो थाहा छैन, खाए। कन्दमूल हो कि खाए। अनि बिस्तारै बिस्तारै तिनीहरूले आफू सँगसँगै हिँडाए, खतरा महसुस गरेनन् तिनीहरूले। अनि सँगसँगै खाने भए, सँगसँगै हिँडाए, सँगसँगै गरे। त्यो कटु पनि फाट्न लागिसक्यो, कति महिना भइसक्यो, कति वर्ष भयो होला। बिस्तारै उनीहरूको त्यो साङ्केतिक भाषाहरू उनीहरूले बुझ्न थाले, बिस्तारै उनीहरूले थाहा पाउन थाले, बिस्तारै उनीहरू साथी जस्तो हुन थाले। त्यसो गर्दै गर्दै आज नागाल्यान्ड 120 वर्ष अगाडिको कथा हो यो, 20-30 वर्ष अगाडिको कथा हो। आज नागाल्यान्ड इन्डियाको सबभन्दा शिक्षित धनी स्टेट मध्येमा एउटा पर्छ मित्रहरू। त्यो मान्छेले परमेश्वरको निम्ति जीवन दिन तयार भएको थिएन त्यो श्रीमान श्रीमती भने आज सायद तिनीहरू आज पनि जङ्गलमै बाँदर मारिबसेका हुन्थे। त्यसैले मान्छेले परमेश्वरको निम्ति सबै कुरो त्याग्न तयार छ। क्रिस्चियनिटी चाहिँ त्यस्तो खालको प्रेम हो, आफू मरेर पनि अरूलाई बचाउने भनेको अर्थ त्यो हो। त्यसैले तपाईँले अलिकति सहिदिँदा, तपाईँको 200-400 नोक्सान भइदिँदा त्यो मान्छे प्रभुमा डोरिरहन्छ, डोराइबस्नुहोस् न, तपाईँ नोक्सान खानुहोस् क्या, प्रभुले भर्ताल गर्नुहुन्छ।
रुपियाँ तपाईँको जाँदा त्यो मान्छे प्रभुलाई त्याग्दैन अर्थात् होइन, बिस्तारै बिस्तारै पनि आउँदैछ भने त्यागिनुहोस् क्या, त्यो 2-4 हजार खेर जान दिनुहोस्, त त्यो मान्छे आइबस्नुहोस् न। तपाईँले दुई शब्द सही दिँदा त्यो मान्छेको रिस पोखिहाल्छ। त्यति गर्दा तपाईँ चुपचाप बस्दा त्यो मान्छे प्रभुमा आइरहन्छ, चर्च आइरहन्छ, आउन दिनुहोस् न। यसलाई चाहिँ प्रेम भन्छ, किन यो चाहिँ परमेश्वर आज्ञा हो। यूहन्ना 15:12 17मा, रोमी 13:8मा, 1 थेसलोनिकी 3:12मा, 4:9मा, पत्रुस 1:22मा, 1 यूहन्ना 3:11मा, 4:7मा, 11मा, 2 यूहन्ना 5मा एक अर्कालाई प्रेम गर भन्ने विषयमा आज्ञा दिएको छ। अब हामी समय भने सबै पढ्थ्यौँ, तर अहिले हामी पढ्दैनौँ। नम्बर 2, प्रेम मार्फत एक अर्कालाई सेवा गर। यदि तपाईँले कसैलाई तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँ कसरी सेवा गरौँ भनेर सधैँ खोज्नुहुन्छ, के गर्दा खुसी हुन्छ होला भनेर खोजिरहनुहुन्छ, के सहायता गरौँ भनेर तपाईँको दिमागमै कसरी सहायता गरौँ। अब हुन त हामीले भावना हामीले त मौकै पाएनौँ होइन, यो माया प्रेम भन्ने कस्तो हो। तर आजकल केटाकेटीहरू, लभ गर्ने केटाकेटीहरूलाई यसो तपाईँ कोही छ भने सोधिहेर्नुहोस्, तिनीहरूले कसरी माया गर्छ। यहाँ 3 घन्टा बसेर ल्यापे ल्यापे कुरा गरेर पनि फेरि छोडेर जाँदै गर्दा पनि 3 चोटि यहीँ अल्मल्ली अल्मलिकन जाउँ कि नजाउँ गरेर यहीँ अल्मलिन्छन् होइन, जाँदै गर्दा पनि यहीँ अल्मलिन्छन्, त्यस्तो लाग्छ मलाई। अनि तल गएर ढोका खोलेर फेरि यसो हेर्छन्, फेरि लाज गर्छन्, फेरि यसो हेर्छन्। 3 घन्टा बसिसक्यो फेरि त्यो मान्छे तल गयो, ऊ त यहीँ बसेको छ नि त। अनि उसको मनमा फेरि झ्यालमा पुगिसक्यो, त्यो साथी तल निक्ल्यो, ढोका निक्लेको झ्यालमा गएर यसो हेरिसक्यो, हेर्दै गर्दा फेरि उसले माथि हेर्छ, अलि पर गएर फेरि हेर्छ, आफू हेरे हेरेछ टल्ल। आमा कस्तो धेरै माया लाग्यो क्या अचम्मको। तपाईँलाई त्यस्तो वर्ष भएको छैन, तर जो मलाई त्यस्तो हो जस्तो लाग्छ। तिनीहरूलाई सोध्नुहोस्, त्यो भने के हो भने ऊ त्यतिखेर जे माया पनि दिन तयार छ, जे माया पनि दिन तयार छ, जे भने माया भन्न तयार छ। जसुकै रिसाएर कडा शब्द बोल्यो भने त्यो माया गरेर मान्छेले के गर्छ थाहा छ? चुप लाएर पछाउँछ, बरु पिरो पिरो आँसु झार्छ। यो प्रेम। अब यो त संसारको एकछिनको माया प्रीतिको कुरा होइन, त्यो पनि अझ फिजिकलमा बढी एट्र्याक्सन हुन्छ त्यसमा। तर हामीले बुझ्नु त्यस पनि एउटा नमुना हो प्रेमको। प्रेमले के गर्छ अरे? तपाईँले कसैलाई प्रेम गर्छु भनेर मुखले भन्नुहुन्छ भने तपाईँ उसको सेवा गर्नलाई के सेवा गर्ने मौका पाइन्छ भने तपाईँ खोजिबस्नुहुन्छ। प्रेमले के गर्छ अरे? एकअर्काको सेवा गर्छ मित्रहरू। गलाती 5:13 एकअर्काको सेवा गर्छ, सेवा गर्न खोजिबस्छ। आ उसले गरिहाल्छ नि भन्दैन। त कहिलेचोटि हाम्रो मण्डलीमा कहिलेकाहीँ, अब धेरैचोटि भनेको छु मैले, अहिले चाहिँ भन्दिनँ, कहिलेकाहीँ हामी यसो हेर्छौँ, यहाँ पनि तपाईँलाई हेरिबसेका हुन्छौँ, म गर्छु भनेर अगाडि बढ्नु पर्ने, जतिखेर पनि हतार हतार तपाईँको हात पुग्नुपर्ने। तर उसले गर्ला, कसले भर्ला पानी, उसले भर्ला कि उसले भर्ला कि घर्ला पानी, कोही के हो भन्नै जान्दिनँ। कसले भर्ला घैला पानी भने जस्तो, उसले गर्ला उसले गर्ला भन्दा भन्दै जयपछि भने हिँड्दा हिँड्दै यहाँ अन्तिममा चाहिँ गुरुआमा र म मात्रै भएको हुन्छ सम्बन्ध, अनि हामी आफै टिप्न थाल्छौँ। त्यसो हुनु हुँदैन, यो शिक्षा लागु हुँदैन त्यसो गरियो भने। त्यसो हामी एकअर्का सेवा गर्नलाई हामी तपाईँको आउँदै गर्दा कहिलेकाहीँ तपाईँलाई लाग्छ होला गुरुबा काम रहन्छ क्या त्यसले यसो आयो होला, होइन, हामी तपाईँलाई प्रेम गर्छौँ। तपाईँलाई प्रेम गरेको कारणले गर्दा तपाईँको घरमा केही डिस्ट्रेस परिरहेको छ कि, केही अभाव छ कि, केही निराशा भएको छ कि, केही कुरा नबुझाएको छ कि, कम्तीमा तपाईँलाई भेटौँ, बुझौँ, खोजौँ, सरसल्लाह दिउँ, काउन्सिल गरौँ, उत्साह दिउँ भनेर आएका हुन्छौँ। तपाईँले चिया दिनुहोला, कुकिज दिनुहोला, मजाले पुरो पुरो खाउँला भनेर आएको हुँदैन खासमा चाहिँ। त्यो हाम्रो प्रेम हो तपाईँप्रतिको। अनि त्यही प्रेमको लागि हामीले जीवन समर्पण गरौँ। येशूको दाँजोमा केही पनि होइन, त्यो नागाल्यान्डमा सुसमाचार पुर्याउने दाँजोमा केही पनि होइन मैले गरेको काम। तर मैले धेरै कुराहरू संसारको धेरै कुरा छोडेर जब यति भएकै कुरा यति कुरालाई मात्रै समेटेको छौँ। यो चाहिँ हाम्रो प्रेम हो, यो हाम्रो तपाईँप्रतिको सेवा हो। हामीले जिन्दगी यसमा समर्पण गऱ्यौँ, यो पनि हाम्रो प्रेम हो। तपाईँले परमेश्वरमा आज्ञाकारी भइरहनुपर्छ, त्यो पनि तपाईँको प्रेम हो।
हामी सबैले परमेश्वर प्रेम गरेको कारणले गर्दा आज हाम्रो यो हल हामीले भाडा तिर्न सकिरहेका छौँ। यो पनि परमेश्वरप्रतिको प्रेम हो। हामीले अर्को मान्छेलाई सुसमाचार सुनाउँछौँ, नातो गोतो आफन्तलाई कसरी कसरी भए पनि उनीहरूलाई माया गरेर के गरेर भए पनि सुसमाचार सुनाएर उनीहरूलाई प्रभुमा डोर्याउन खोज्छौँ। यो परमेश्वरप्रतिको हाम्रो प्रेम हो, एकअर्काप्रतिको प्रेम हो। मित्र, हामीले सुसमाचार सुनाउनु भनेको यो कर्तव्य पुरा होइन। तिनीहरूको जीवनमा भएको शैतानको पेलान, दुखाइ, समस्या होइन, थिचोमिचो, तिनीहरूको भूत प्रेतले सताउने, के के बिमारी बनाउने, धामी झाँक्री लाउने, के कहाँ के केमा खर्च गर्ने कुराबाट हामीले जोगाउन खोजेको तिनीहरूलाई। तिनीहरू जीवनमा नि बिमेल होइन, ऊ श्रीमान उता लाएछ, कोसा लाएर भने हल्ला सुनिन्छ, श्रीमती पनि त्यो त लाएपछि के त भनेछ, श्रीमती उता कुदेर भन्ने हल्ला सुनिन्छ होइन, उनले उसैले ऊ के अरे अम्फोरै बोकेर बेचेर ल रसी खाइबसेको हुन्छ, अर्कोले के गरे हुन्छ, अनि त्यसले पनि भेट्न पाएन, गई तरकारी किने पैसा रसी खिचिरहेको छ भने फेरि मुख चलाएको छ अर्कोले, अर्कोले तँ चाहिँ कम्ती छिस् नि भने फेरि जान आएको बेलामा उसको पनि ठुल्ठुलो स्वर होला। त्यस्तो गर्दा गर्दै छिमेकी पनि दिक्क वाक्क भन्छ, के नमुनाको जिन्दगी, के संसारमा बाँच्नु त्यस्तो जिन्दगी। अनि त्यस्ता कैयौँ परिवारहरू छन्, तिनीहरूलाई आज हामीले प्रभुको शान्तिमा ल्याउनु छ। आमेन। त्यो भने हामीले उनीहरूप्रति प्रेम हो। हामीले सुसमाचार सुन, हामीलाई कसैले डलर दिने, अरूले भने जस्तै डलरको बिटो आउने, 1 लाख डलर आउने भयो त ल जसरी भए पनि सुनौ त नि, के गर्नु त्यस्तो होइन भने हामी के गरे हो, उनीहरूलाई परमेश्वरको प्रेम देखाएको मित्रहरू। अनि साँच्चै बुझ्यो भने के हुन्छ, आज कति परिवारहरू कति राम्रो रहेछ। हाम्रै चर्चको विश्वास कैयौँले गवाई दिनुहुन्छ, यदि म ख्रिस्टमा थिइनँ भने सायद म कहाँ पो हुन्थेँ, जेलमा हुन्थेँ कि, कसले मलाई मारिसक्थ्यो कि, मरिसक्थेँ कि भन्ने मान्छेहरू छन्। सायद हाम्रो श्रीमान श्रीमती मिलाप हुँदैन थियो होला भन्ने मान्छेहरू छन्। हामी जहिले झगडा पर्थ्यो भन्ने मान्छेहरू छन्। कहिले शान्ति थिएन भन्ने मान्छेहरू छन्। हामीलाई कहिले खाना पुग्दैन थियो, जहिले टुङ्गो टुङ्गो हुन्थ्यो, अहिले त हामीसँग बचत हुन्छ अलिअलि भए पनि भन्ने मान्छेहरू छन् मण्डलीमा। यो भने के कारण हो? प्रभुको कारणले गर्दा हो। तपाईँ याद गर्नुहोस्, हामीलाई थाहा छ हिजो यीशुलाई नभेट्दा दिनको हाम्रो अवस्था, हाम्रो कोठाको अवस्था। अनि म आफै पनि तपाईँहरू कतिजनाको साक्षी छु। तपाईँको घरमा के थियो, कस्तो खाटमा तपाईँ सुत्नुहुन्थ्यो, तपाईँको घरमा के के भाँडाकुँडा थिए, कतिवटा जति थियो पान्त्राङ पुन्नु परेका, आज तपाईँ कहाँ हुनुहुन्छ मित्रहरू? अर्को जस्तो पान्तला घर छैन होला, तर तपाईँ स्वस्थ हुनुहुन्छ अनि तपाईँलाई प्रभुले भोजन जुटाउनु भएको छ। तपाईँको हिजोभन्दा आजको जीवन बेटर भएको छ, परिवार मिलाप छ, शान्ति छ। आमेन। अर्को चाहिँ एकअर्कालाई प्रेममा सहने गर। एफिसी 4:2 के गर अरे? यदि हामी कसैलाई प्रेम गर्छौँ भने हामी उसलाई के गर्छौँ, जतिसुकै ठुलो अन्याय गरोस् उसले, जतिसुकै ठुलो कुरा काटोस्, जतिसुकै ठुलो नोक्सान बनाओस्, हामी उसलाई के गर्छौँ, सहन्छौँ। मित्रहरू, मैले कैयौँ घरमा देखाएको छु, गिलास बोकेर लगेको झन्झ्याङ्ग झर्छ, फुट्छ। त्यतै फुटेको न्युमा गाई जात्रा भएको मैले देखाएको छु। उत्तौलो ढङ्ग भएको त के के भन्नुपर्ने हो क्या त्यो शब्द। अनि मैले यस्तो पनि देखाएको छु, ए जात्रामा नलाऊ है त्यो सिक्री सिक्री लाउनु हुँदैन, दुई तला सिक्री गयो भने त अहिले 6 लाख जान्छ नि भनेर भने हुन्छ घरमा, सबैले लाएर जान्छन् के हुन्छ त भनेर बिचरा श्रीमती अलिक पेलेर लगाएर जान्छन् सिक्री, त्यही दिनभन्दा सिक्री हराइदिन्छ। कति हरायो? 6 लाख हरायो। अब आउँदै गर्दा मुटु ढुक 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 गरेर सब बिचरा खोज्यो खोज्यो खोज्यो, त्यो फरियालाको पनि थाहा छैन, क्रिम पाउडर घसेको पनि थाहा छैन, केही थाहा छैन, त्यो एउटा सिक्री कहाँ झऱ्यो भनेर चाहिँ यता खोजेको छ, 3चोटि हिँडिसक्यो, त्यो कहाँ कहाँ गएको थियो सबै सम्झी सम्झी गएको छ, यसो न्यायालय छ, कहीँ पत्कर पनि खोजिरहेको छ, बेलुका कहीँ भेटेन, बेलुका घर आयो, मुटु ढुक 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 गरेर छ, घर श्रीमान नभए त हुन्थ्यो भन्ठाने हुन्छ, नभए त श्रीमान बाहिर परेको हुन्छ, लुगा सुगा हतार हतार खोल्यो, के अरू सबै खाना बनाएर टाकटुक आएपछि अलिक कराएर अलिक कडा बोल्ने गरेको थियो, त्यो चाहिँ नरम बोलाएको छ, केही पनि छैन होइन। एक दुई दिन भयो, अब के गर्नु, मनमा त अशान्ति छ, के गर्नु। अनि एक दिन आएपछि भन्यो, श्रीमान खुसी भएको, अब चाहिँ खुसी छन् होला श्रीमान भनेपछि मौका पारेर अनि बल्ल कुरो कोट्याउनु खोजेको, एउटा कुरा भन्छु नि है भनेको, के भने भन न भन, गाली नगर्नु भन्नु नि त होइन, अब हुन्छ होला नि त दिनमा नै फकाउने तरिका। अनि फकाउँदै फकाउँदै गएपछि ल ल भन, गाली गर्दैन भइगयो त नि, ल भन भनेपछि हेर न अस्ति तपाईँले नलाउनु त भनेको थियो, सिक्री हरायो नि। के भन्यो श्रीमतीले? सिक्री हरायो नि भनेको थिएन। अनि त्यो श्रीमान पुरै पवित्र आत्माले भरिएको यसलाई माया गर्ने थियो, श्रीमान थियो, श्रीमान थियो भने के भन्थ्यो उसले? छैन थियो भने के भन्थ्यो त्यसले? विश्वासी विश्वासी हो, छैन थियो भने के भन्थ्यो त्यसले? खासमा चाहिँ सिद्धिहाल्छ सम्बन्धै त्यहाँबाट, हो कि होइन?
सायद समय थियो भने बेलुकै माइती हिँडिहाल्नु परेको थियो। तर यदि प्रभुमा भएको श्रीमान छ भने चाहिँ उसले के गर्छ थाहा छ? के भन्छ होला? ए हरायो, यसरी हाँसेर, ए हरायो, मैले त भनेको थिएँ नि त, लाठी लाएर गइहाल्यो, ल हुन्थ्यो नि त, अब हुँदा लाउन पाइन्थ्यो क्या अरे, अब हामीले नै जोड्या हो, भोलिपर्सि फेरि कमाइछ भने लाउले, होइन भने लाउन किनिदिएको थियो क्या, तिमीले नै हरायो के भन्दा नि, ल छोड्दा छोड्दा सुता भने यसो सुन्छ भने के हुन्छ क्या त्यो बेला श्रीमतीलाई कति राहत हुन्छ होला। त्यस्तो श्रीमान, त्यस्तो खालको श्रीमान सबै तपाईँहरू सबैजना दिदीबहिनी सोध्नु चाहनुहुन्छ होइन? श्रीमान तपाईँ पनि चाहनुहुन्छ होला नि। तर धेरैचोटि त्यस्तो हुँदैन। परिवारको लागि भनेर यो गर्ने कि त्यो गर्ने कि ऊ गर्ने कि यसो गर्ने कि त्यसो गर्ने भनेर विभिन्न किसिमको उसलाई त दायित्व छ नि त। अनि उसले कहाँ कहाँ लगानी गर्छ, यो गर्छ त्यो गर्छ, कोसिस गरेर हुन्छ। अनि धेरैचोटि जुहारेको श्रीमती जस्तो लाग्छ घरका श्रीमतीहरू। जुहारेको श्रीमतीले जति जाँडो जति जितेर आए पनि ल्याएर मिठो मिठो पकाएर खानिदिन्छ अरे कि। जुहार नजितेर नल्याइदिनु चाहिँ खानेकुरा किन्न नल्याइदिनु चाहिँ त्यहाँबाट मुख चलाएर माइती हिँड्न आँटिहाल्छ अरे। कतिचोटि दिदीबहिनी तपाईँहरू होसियार हुनुहोस्। घरमा पनि कतिचोटि यस्तो खालको वातावरण बन्छ कि पैसा कमाएर ल्याउन्जेल सबैजना खुसी, हे मासु ल्याउने आज मासु खान मन लाग्छ, फलफुल खाउँ न धेरै भयो, सबै कुरा मिल्छ। जब पैसा डुब्यो भन्ने थाहा हुन्छ नि त्यहाँबाट ए ढङ्ग नपऱ्यो नि, अस्ति पनि त्यहाँ डुब्यो, त्यहाँनिर अस्ति डुब्यो, अस्ति नै यसो गरेको, तपाईँको त खालि पैसा, तपाईँ हातमा त पैसा परै हुँदैन। पैसा नपरे आज हुन्छ कसले चलायो घर? पैसा मेरो हातमा नपरे भए यो घर अहिलेसम्म कसले चलायो, कसले कमाएर चल्यो? यस्तो खालको स्वभाव दिदीबहिनीहरू, तपाईँले बिहा गर्ने बेला कमिटमेन्ट यसरी गर्नुभएको थियो। दाजुभाइ दिदीबहिनी तपाईँ दुइटैले दुःखमा सुखमा मृत्युमा गरिबीमा अभावमा म सँगै उभिनेछु। त्यसो जस मात्रै लिने, कमाइ मात्रै लिने, फाइदा मात्रै लिने, धनी भएको मात्रै विवाह गर्ने, अनि अप्ठ्यारो पर्ने बित्तिकै डुब्ने बित्तिकै चाहिँ ट्राई नै नगरौँ। ट्राई गर्दा गर्दै यहाँ आइपुगेका छौँ हामी। मेरो विषयमा कतिचोटि मान्छेले यसरी भन्छन् रे, भरत गिरीले गर्न बाँकी काम के रहेछ भन्छन् पछि मेरो जीवन लेख्दा। म त्यति धेरै काम गरेको छु लाइफमा, त्यति धेरैवटा काममा हात हालेको छु मैले लाइफमा। त्यसो गरेको कारण आजसम्म म काठमाडौँमा मेरा नानीहरू पालिरहेको छु। अनि तपाईँ प्रत्येकको घरमा कथा त्यही हो। त्यसले गर्दा दाजुभाइ दिदीबहिनी तपाईँहरू जहिले पनि एकअर्कासँग उभिने हो। जान जाने कसैले पैसा डुबाउँदैन, जान जाने कसैले गएर सिक्री हराएको होइन, परिबन्धमा हराउँछ, कोसिस गर्दै हराएको, लाउन पऱ्यो गएर हराएको, गर्न खोजे भएर डुबेको। हतोत्साही बनाउनु हुँदैन, बरु उत्साह दिनुपर्छ। मलाई थाहा छ, म अहिले पनि सम्झन्छु मेरो साइली बहिनी, हुन त 22 वर्ष उमेरमा बित्यो, 54 कि 53 सालमा बित्यो मेरो बहिनी, मुटुको बिमारी थियो। मैले बिचमा एकचोटि पैसा बिगारेको थिएँ उहिले पनि। अनि सबै गाउँले कुरा काटेछ, आमा बाउले पनि धेरै किसी गर्थे। अनि मेरो बहिनीलाई के लागेछ भनेदेखि दाइ न आत्महत्या गर्छ कि न कतै वैराग्य देश छोडेर हिँड्छ कि भन्ने उसलाई त्यस्तो परेछ। अनि उसले मलाई एकान्तमा के भन्छ थाहा छ, दाइ के छ र हाम्रो यत्रो होइन 100-150 मुरी धान आउने खेत छ, तपाईँ यत्रो पढे लेखेको हुनुहुन्छ, यस्तो एउटा शिक्षक जागिर खाएर पनि तपाईँले आफ्नो जिन्दगी चलाउन सक्नुहुन्छ, त्यस्तो अब पैसा त थियो हराएको, भोलिपर्सि फेरि कमाइन्छ फेरि तिर्ने, त्यसले गर्दा फिक्री नगर्नुहोस् है दाइ। जहिले त्यसले मलाई त्यसो भन्थ्यो। मेरो चारवटा दिदीबहिनी थिए, चारवटा दिदीबहिनीमध्ये मैले कसैलाई पनि गालामा यसरी मही खाएको खासै थाहा छैन, तर म त्यो बहिनीलाई चाहिँ काठमाडौँ बस्थेँ अनि कहिलेकाहीँ घर जाँदा म त्यो बहिनीलाई चाहिँ अँगालो हालेर मही खान्थेँ। त्यो चाहिँ मेरो नजिकको बहिनी थियो, साइली बहिनी। हुन त मभन्दा 4-5 वर्ष कान्छी हो, 6 वर्ष कान्छी हो। त उसले त्यसरी उत्साह दिन्थ्यो। अनि मैले त्यो बहिनीको कथा किन भन्दैछु भने तपाईँ श्रीमानले श्रीमतीलाई त्यसरी उत्साह दिनुहोस्, नोक्सान भएको बेलामा पनि, अनि काम गर्दै गर्दा डुबेको बेलामा पनि श्रीमतीहरू तपाईँले भन्नुपर्छ, श्रीमान तपाईँले कोसिस गर्नुभयो अनि सबै काम असफल भएको होइन नि, कति ठाउँमा हामीले कमाएको पनि छ, यसमा चाहिँ डुब्यो हुँदैन नि त, हामी फेरि कोसिस गरौँ, फेरि सङ्घर्ष गरौँ, बरु मासु नखाउँला अझै होइन, हाम्रो महिनामा यतिले टराउँला, केही छैन भनेर उत्साह दिनुपर्ने ठाउँमा यो चाहिँ किन त्यसो भए त्यस्तो खालको गनगन हुँदो रहेछ त? परमेश्वरको प्रेम नभएर। प्रेम छ भने जतिसुकै ठुलो अन्याय पनि सहन्छ, जतिसुकै ठुलो नोक्सान पनि बेहोर्छ, सहन्छ, सँगै सहन्छ। तर प्रेम छैन भने के न्यौ पाउँ र ठुङ्गौँ, भालेले ठुङ्गे जस्तो त्यो गर्छ विश्वासी। त्यस विश्वासीले यसो गर्नु मिल्दैन, सहनुपर्छ। जे भने पनि कहिलेकाहीँ एकदम भित्र दुख्यो भने पनि सहनुपर्छ, सवाल जवाफ गर्ने होइन, मुख फर्काउने होइन। फर्काउँदा केही फाइदा छैन, तपाईँलाई पनि थाहा छ।
त्यसैले उसको मुखबाट चिप्लियो त चिप्लिहाल्यो, तपाईँ फेरि अर्को नचिप्ल्याउनुहोस्। धेरैचोटि परिवारमा समस्या हुने कारण त्यो हो। प्रेमसहित एकअर्कालाई चुम्बन गर भनेको छ। चुम्बन चाहिँ श्रीमान श्रीमती मात्रै गर्नु मिल्छ नेपाली कल्चर अनुसार चाहिँ। तर फिजीका मान्छेहरू, मैले एकचोटि म 1996मा म इन्डियाको पुना भन्ने ठाउँमा, महाराष्ट्रको बम्बईभन्दा अर्को सहरमा म त्यहाँ 3 महिनाको एउटा ट्रेनिङमा थिएँ। त्यहाँ हाम्रो एकजना स्टाफ हुनुहुन्थ्यो फिजीको। अनि त्यहाँको ब्याङ्कमा काम गर्ने एकजना मान्छे क्रिस्चियन हुनुहुँदो रहेछ, उहाँ इन्डिया आउनुपर्छ। अनि उहाँलाई भेट्न आउनुभएको थियो, एकजना दिदी हुनुहुन्थ्यो, बुढी मान्छे। अनि त्यो केटा मान्छे आउनुभएको थियो, उहाँको छोरा भाइ जस्तै मान्छे। अनि आएपछि त उहाँहरू त यसो गर्नुहुन्छ, यता चुप्पै यता चुप्पै यता चुप्पै यता चुप्पै यता चुप्प उता चुप्प, दुईटैले गरे गरेर अब हामीलाई त बडो नौलो भयो नि त। अब ठाउँमा कति ठाउँमा चाहिँ कल्चरै त्यस्तो पनि हुँदो रहेछ। अब नेपालमा चाहिँ फेरि यहाँ चुम्मा गर भनेको छ भने फेरि लु अब बाइबलमै लेखाएको छ नि त भने बाइबलको खण्ड देखाएर अनि चुम्मा गर्नेतिर नलाग्नु होला। नेपालमा चुम्मा भने चाहिँ यस्तो हो नि, नेपालमा चुम्मा भने चाहिँ सहयोग हो, माया गर्ने हो, सहनशील हुने हो, भयो नि त ठिकै छ नि त भन्ने हो, सकेसम्म मिठो खुवाउने हो, सकेसम्म राम्रो चिज दिने हो, सकेसम्म पैसाहरू दिएर सहायता पुर्याउने हो। नेपालको चुम्मा चाहिँ त्यस खालको हो। भनेको आदर गर्ने हो, झुक्ने हो, आफूभन्दा श्रेष्ठ ठान्ने हो नेपालको चुम्मा चाहिँ, है त। 1 पत्रुस 5:14 5मा एकअर्काप्रति प्रेममा समर्पित हो। के अरे समर्पित भने के हो? मेरो श्रीमतीले कहिलेकाहीँ भन्छन्, अब मेरो त थुप्रै काम भइबस्छ, कहिलेकाहीँ काम नभए पनि बाइबल सुनिबसेको हुन्छ, कहिलेकाहीँ बाइबल पढिबसेको हुन्छ, कहिलेकाहीँ के लेखिबसेको हुन्छ, कहिलेकाहीँ के सुनिबसेको हुन्छ, सिकिबसेको हुन्छ। मैले त सिक्न त पऱ्यो, अपडेट हुनु पऱ्यो, म पो तपाईँलाई सिकाएको छु त, मैले त सिक्न त पऱ्यो नि त, काहीँ न काहीँबाट सिक्नुपर्छ, म पनि गरिबसेको हुन्छु। अनि मेरो श्रीमती चाहिँ बिचरा व्यस्त हुँदो रहेछ कि कतिचोटि बेला थकाइ लागेको हुन्छ, सुतौँ सुतौँ लागेको हुन्छ, फेरि पनि खानेकुरा त तयार पार्नुपर्छ। अनि खानेकुरा तयार पार्दैछ, कस्तो थकाइ लागेछ, फेरि पनि खानेकुरा तयार पार्न जान्छ। त्यो भने के हो? नपार्दा नै हुनु पर्ने। त्यो भने के हो? प्रेममा समर्पण हो। कहिलेकाहीँ म दिदीबहिनी देखेर साँच्चै म कृतज्ञ छु, म साँच्चै धन्यवादी छु, म रियलमै भनेको दाजुभाइ तपाईँहरूलाई पनि म भन्न चाहन्छु, दिदीबहिनी जस्तो समर्पित यदि म हुनु पर्थ्यो भने सायद म कि मरिसक्थेँ, कि म बिहा नगर्थेँ, कि म कहाँ एकान्तमा हिँडिसक्थेँ। मलाई त्यस्तो अड लाग्छ दिदीबहिनीको समर्पण देखेर। म चाहिँ त्यो समर्पण गर्न सक्छु जस्तो मलाई लाग्दैन। हुन त अब बानी पर्थ्यो होला, दिदीबहिनी भएर जन्मिए मलाई थाहा छैन, तर मलाई यति धेरै माया लाग्छ। उसले आफ्नो सबै जिन्दगीभरि हुर्केको ठाउँ छोडेर आउँछ, अनि उसको थर पनि छैन। उहाँ पौडेल होइन, तपाईँ पौडेल भनेको क्षेत्री हो एस्तर। अनि आजकल उहाँलाई हामीले एस्तर पौडेल भनेर बोलाउँछ, यहाँबाट बोलाउँदा अहिले कसले सूचना भन्दा बोलाउँदाखेरि के हो, एस्तर पौडेल भनेर बोलायो, के भनेर बोलायो? एस्तर डङ्गोल भनेर बोलायो। डङ्गोल भनेको नेवार हो, श्रेष्ठ। आफू हुर्केको, आफू खाएको सबै कुरा छोडेर यो मान्छेसँग गुटुर कुदेछ डङ्गोलसँग। डङ्गोलसँग आएपछि आफ्नो थर पनि गयो होइन, यो मान्छे आइसकेपछि, माफ गर्नुहोस्, यो भनेको थर पनि गयो। म त पौडेल हो त, क्षेत्री हो त, अब नेवार भयो, यो ल बर्बाद छ होइन, नेवार भयो। हुँदा हुँदा उसको लागि जान पाएन। अब लुगा धुने के, भाँडा माझ्ने के, पखाल्ने के, पोस्ने के, बढार्ने के, बिहानदेखि बेलुकासम्म मेरो श्रीमती बिहाएर लिएर आउने मलाई थाहा छ कि खासमा चाहिँ म ओछ्यानमा हुन्थेँ, बिम्जे त घर ओछ्यानमा त मान्छे छैन, कहाँ गएपछि अब बाहिर निक्लिनु पऱ्यो नि त, हातमुख धुनु बाहिर निक्लिँदा ऊ त बिचरा दुई तला लिपेको पनि तल्लो अन्तिम तला लिपिरहेको हुँदो रहेछ। कसको कसको घरमा बस्यो होइन, हुर्किया, उहाँ हुर्किएको मान्छे यहाँ आएछ। बेलुका हिजो 11 बजीसम्म काम गरिरहेको थियो, भाँडा धोएको धोइ थियो, आएर फेरि मेरो तेल लगाएको छ खुट्टामा, तेल लाउँदा म कतिखेर निदाएछु, त्यसपछि सुत्या छ, सुत्दा म बिम्जी त उठिसकेको छ। अब किन उठ्या? अब त्यहाँको चलन त्यस्तो छ, बुहारी भएपछि चाँडो उठ्नु पऱ्यो, अरूभन्दा चाँडो उठेर काम गर्नु पऱ्यो। त्यो भने के हो? हुन त त्यो त कर्म परेको समर्पण थियो होला, तर त्यस्तै खालको समर्पण चाहिँ प्रेममा हुनुपर्छ। आमेन। आज मेरो श्रीमती म हेर्दै गर्दा छोराछोरीलाई स्याहार सुसार के के, मेरो स्याहार सुसार के के, कहाँ लुगा धुन्छ, कहाँ उठाछ, कहाँ पकाछ, कहाँ किनेछ, कहाँ ल्याएछ, के गरेछ, कहाँ मिलाछ, कहाँ निभाएछ, कहाँ केलाछ, हिजो दिनभरि उनीहरू के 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 लागेलाई थियो। मित्रहरू, यो समर्पण भन्ने कुरा चाहिँ त्यस्तो चिज हो। मेरो श्रीमती मात्रै शरण गरेँ अनि तपाईँ हरेक घरमा हरेक दिदीबहिनी, त्यसै तपाईँ दाजुभाइहरू दिदीबहिनीप्रति साँच्चै उनले लात्ताले हान्नु हुँदैन, फेरि दिदीबहिनी दङ्गे भएर फेरि हान्नु होला, लात्ताले नहान्नुहोस्।
तर मैले भने चाहिँ लात्ताले हानेछन् भने पनि हामी चाहिँ दाजुभाइहरू चाहिँ मुसुक्क हाँसेर ठिकै छ, यो त फुलको थुङ्गाले हाने जस्तै छ भनेर भन्नुपर्ने रहेछ। किन तिनले मेरै घरमा आएर सबै काम पनि तिनी गर्छन्, मेरै वंश पनि राखिदिएकी छिन्, सन्तान पनि जन्माएकी छिन्, मलाई अन्त कता कता छटपट हिँड्नु पनि परे होइन, म घरमै सबै थोरा व्यवस्था भएको छ, अनि मेरो लागि सबै समर्पित भएछन्। उनको थर पनि छैन, मेरो श्रीमती पुरी हो, भावना पुरी भनेर भन्नुहुन्छ तपाईँहरूले, भावना गिरी। याद गर्नुहोस्, यतिको खालको समर्पण गर्ने यस्तो विश्वासयोग्य त्यो नोकरभन्दा पनि चर्को हो कि होइन श्रीमती भनेको कुरा। विश्वासयोग्य, तपाईँ बिटो ल्याएर दिनुहोस्, जति लाख ल्याएर दिए पनि अन्त अरूको भन्न सकिन्न, तर श्रीमती कुरुक्क राखिदिन्छ, चुपचापसँग राखिदिन्छ। चाहिँदैन खोइ एकचोटि कुनै समय मेरो पैसा धेरै ल्याउने चलन थियो, दराजमा राखेको थियो, एउटा बिटो देखाइन, ऐ भावना खोइ बिटो भनेको त्यहीँ हुनुपर्ने, अनि छैन त, फेरि म प्रायः सामान देखि पनि हाल्दिनँ कि, अनि बिचरा मेरो बुढी भन्छ अनि मैले के चाहिँ गर्छु त, त्यो त त्यहीँ त छ त। अनि बिचरा मैले आएर खोजेँ, फेरि त्यहीँ बिटो त्यहीँ हुन्छ। आमेन। कस्तो अचम्मको सहयोगी प्रभुले दिएको। त्यस्तोलाई पनि मन दुखाउने श्रीमान चाहिँ धिक्कार छ। कहिलेकाहीँ मैले पनि देखाएको छु होला, क्षमा चाहन्छु भावनाजीसँग, यता हेर त, क्षमा चाहन्छु। दाजुभाइहरू एकताल दिदीबहिनीसँग आमासँग क्षमा माग्नुहोस्, फर्केर यतापट्टि फर्केर क्षमा मागौँ, हामी सबैजना मिलेर क्षमा मागौँ। हामीले धेरैचोटि उहाँहरू यत्रो समर्पण गरेर यत्रो त्याग गरेर हाम्रो सबै कुराको लागि समर्पित भएको मान्छेलाई हामीले कहिलेकाहीँ काहीँ पोख्न नपाएर रिस पोख्दा रहेछौँ। ल यता फर्केर सरी भनौँ, ल बिहान आएर आमासँग सरी भनौँ, बिहा आएर श्रीमानसँग सरी भनौँ। ल आमा दिदीबहिनीहरू हामी तपाईँसँग साँच्चै सरी भन्छौँ। तपाईँको जत्रो त्याग हामीले काहीँ माखो पारेको छैन, हामीले केही त्याग गरेको छैन दाजुभाइहरू। हामी त सामन्तीहरू खासमा चाहिँ कुरो गऱ्यो भने नेपालमा, त्यसलाई माफी गर्नुहोस्। यो साँच्चै राम्रो कुरा छ मित्रहरू। त्यसले त यो दिदीबहिनीको त्यो समर्पणबाट हामीले सिक्नुपर्छ, हामीले पनि त्यस्तै समर्पण एकअर्कालाई देख्नुपर्छ भन्न खोजेको खासमा चाहिँ। आमेन। आजको हामीले एकता कायम कसरी हुने रहेछ भन्ने कुराको अर्को एउटा कम्पोनेन्ट हेऱ्यौँ, त्यो भने चाहिँ प्रेम। अनि हामी प्रेम गर्छौँ भने हामीले के गर्छौँ भन्यौँ, हामीलाई यो परमेश्वर आज्ञा छ, त्यसले त हामीले प्रेम गर्नुपर्छ। प्रेममा हामीले सेवा गर्नुपर्छ, प्रेम गरेका कारण त सहनुपर्छ, प्रेममा चुम्बन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, समर्पित गर्नुपर्छ, प्रेममा एकअर्कालाई माया मद्दत गर्नुपर्छ व्यवहारले भन्ने कुरा आज हामीले यो खण्डबाट हेरेका छौँ। जति तन्का।